काठमाडौँमा 35 चलेको ठाउँमा 20 लाखले नै दिन्छु भन्नुभएको छ। आज तपाईँलाई विश्वास नलाग्ला है, काठमाडौँको बुढानीलकण्ठ जगडोल वरिपरि कति चलेको छ तपाईँलाई थाहा छँदैछ, आनाको 35 चलेको छ। त्यसैको नजिकै रहेको जग्गा कतिदेखि सुरु, जम्मा आनाको 20 लाखदेखि सुरुका टुकुराहरू दिन्छु भनिसक्नु भएको छ।
यहाँ चाहिँ किनभने सर हामीले यो जग्गामा पहिल्यैदेखि नै लगानी गरिराखेको थियौँ, अनि त्यही भएको कारण अलिक सस्तोमै गरेको कारणले चाहिँ हजुर सस्तोमै दिने।
हजुर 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 हजुरले नि सस्तोमै लगानी गर्नुभएको थियो, अहिले पनि सस्तैमा दिँदै हुनुहुन्छ।
त्यो पनि हामी अब धेरै ठाउँमा गर्दैछु होइन सर, अनि त्यही भएर यो एउटा एकै प्लट चाहिँ हामीले कुरेर बस्दैनौँ कि, त्यही भएर हजुर सिधाएर हजुर हजुर हजुर
हजुर हजुर हजुर हजुर सस्तैमा सिद्धाएर फेरि अर्को ठाउँ सुरु गर्दै हुनुहुन्छ। ल ठिक छ, ठ्याक्कै कति कति आनाको टुकुराहरू छ सर यो?
हजुर हाम्रो यो 3 आनादेखि 5 आनामा छ सर।
3 आनादेखि 5 आनासम्मको टुकुरा।
हजुर
बाटो पनि फराकिलो देख्छु, कति फुटे छ सर?
हजुर हाम्रो यो 20 फुटे छ सर।
अगाडिको 20 फुटे बाटो, यो ढलान हुन्छ कि हुँदैन?
हजुर अगाडि हजुर यो ढलान हुन्छ सर, ढल निकास हुन्छ।
बाटो ढलान हुन्छ, ढलको निकास हुन्छ, खानेपानीको सुविधा हुन्छ।
हजुर
भित्री बाटो कति फुटे छ?
भित्री चाहिँ हाम्रो 13 फुटे सर।
13 फुटे है।
हजुर
ठ्याक्कै यसको लोकेसन खुलाइदिनुहोस् न, कहाँनिर हो सर यो?
यो चाहिँ हाम्रो यताबाट तिनचुली बौद्ध तिनचुलीबाट आउँदाखेरि चाहिँ ठ्याक्कै यो माथि बुढा नीलकण्ठ यो हाइवे, यो माथिको हाइवे भयो सर।
हजुर हजुर जगडोल चोकैमा।
यो जगडोल हजुर जगडोलको चोकैमा, चोकबाट चाहिँ 500 मिटरको डिस्टेन्समा छ सर यो पूर्व साइडमा।
हजुर 500 मिटर पूर्व साइडतिर।
हजुर हजुर
हजुर हजुर ल ठिक छ सर। अनि यताबाट चाबेल हुँदै यता तलबाट गोकर्णेश्वरबाट आउँछु भन्दा नि मिल्यो।
हजुर मिल्यो। तलबाट चाबेल जोरपाटी चोकदेखि तल हनुमान चोक, यहाँ हनुमान चोक छ, हनुमान चोकबाट यहाँ नमुना बस्ती आउँछ सर यहाँ।
ठ्याक्कै यो अगाडिको यो घर। हजुर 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 यो अगाडिको नमुना बस्ती, नमुना बस्तीको जस्ट साइडमा पछाडिपट्टि पनि राम्रो राम्रो घरहरू बनिएको छ नि सर।
हजुर यो चाहिँ नमुना बस्ती छ यो जस साइडमा चाहिँ। हजुर हजुर यो सबै बस्ती बस्ती भइसक्यो सर, अब यो पुरानो बस्ती नै हो सर यो।
अनि यहाँ बाहिरी रिङ रोड सर्वे भएको कहाँ हो सर? यहीँ माथि ठ्याक्कै यही जम्मा 150 मिटर अगाडि।
हजुर योभन्दा ठ्याक्कै 150 मिटर अगाडि सर। यो यही घरको, ल यही घरको ठ्याक्कै अगाडि चाहिँ 32 फुटे हाइवे सर, सुन्दखान पुग्छ।
ए 32 फुटे हाइवे बाहिरी रिङ रोड।
हजुर सुन्दखान पुग्छ।
ओहो ल धेरै राम्रो लोकेसनमा रहेछ नि त यो।
हजुर
अनि यो जग्गा अहिले लगानी गरेर घर बनाएर बस्न मिल्छ कि नै, त्यो पनि खुलाइदिनुहोस्।
हजुर एकदम एकदम सर। यो चाहिँ किनभने हाम्रो चाहिँ यो पूर्व होइन, सबै कडिङ माटो हो सर यो।
हजुर हजुर
कडिङ माटो हुनाले चाहिँ यो सबै अहिले भर्खर तत्कालै घर बनाउन मिल्छ सर यो।
तुरुन्तै किनेर घर बनाएर बस्छु भने पनि मिल्यो, पछि फाइदा खाएर बिक्री गर्छु भन्दा पनि मिल्यो है।
हजुर हजुर मिल्यो मिल्यो। हजुर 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 सर।
अब यो वरिपरि के कति चलेको छ, हजुरले ठ्याक्कै मूल्य कतिसम्म दिँदै हुनुहुन्छ?
अब यो वरिपरि भनेको चाहिँ यो 25मा कारोबार भइरहेछ सर।
ए अगाडिको यो काँचो फिल्ड 25 लाख आनाले कारोबार भयो, हजुरले प्लोटिङ गरेर कतिमा दिँदै हुनुहुन्छ ठ्याक्कै भन्नुहोस् त?
हजुर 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 हामी 23 भनेको छ सर, हामीले चाहिँ रेट चाहिँ हजुर 23 लाखसम्म आउँछ।
हजुर हजुर 20 लाखदेखि 23 लाख 50 हजार।
हजुर 20को पनि छ, तपाईँले रोजेको अनुसारले त्यसमा 23मा केही मिलाएर पनि दिन सक्छौँ सर हामी।
हजुर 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 23मा पनि अझ मिलाउनुहुन्छ।
हजुर
अब राम्रो छानेर रोजेर लिन्छु भन्दा 23 लाखले दिनुहुन्छ।
हजुर हजुर
अब अलिकति हेरेर जग्गाहरूको प्रविधि होइन 20 लाखको पनि छ।
हो छ सर छ।
ल ठिक छ सर। अनि लोनको सुविधा के छ यो लिँदै गर्दा?
लोनको सुविधा पनि छ सर, हाम्रो 50देखि 60सम्म चाहिँ पर्सेन्टसम्म चाहिँ छ हजुर।
60% लोनको सुविधा। ल एकदमै राम्रो जानकारी राख्नुभयो होइन। अनि यहाँ बस चल्ने हाइवेबाट कति डिस्टेन्समा छ यो जग्गादेखि?
हाम्रो यहाँ बसाइ यो बुढा नीलकण्ठ यो नारायणथान जाने हाइवे हो सर त्यो यता।
ए अगाडिको त जगडोल हुँदै।
हजुर त्यो जगडोल हुँदै त्योभन्दा 500 मिटरको चाहिँ डिस्टेन्समा हाम्रो यो सर यो।
हजुर हजुर जम्मा 500 मिटरको दूरीमा।
हजुर हजुर अर्को यहाँ पनि माइक्रो पारा छ सर यो गणेशस्थान ठ्याक्कै पुगिन्छ।
यता अगाडि पनि अर्को हाइवे। हजुर हजुर अनि स्कुल कलेज हस्पिटल कति डिस्टेन्समा छ?
हजुर
यहाँनिर घर बनाएर बस्दै गर्दा त बालबच्चा पढाउनु पर्ला सर।
हजुर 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 हाम्रो यो हाइवे के अरे यो हाइवेमै छ एउटा स्कुल चाहिँ, हाम्रो हाई स्कुल छ दुरीमा चाहिँ हाई स्कुल छ।
ए लगभग 500 मिटरको दूरीमा हाई स्कुल। हजुर हजुर
हजुर तपाईँ हस्पिटल भन्ने हो भने त नेपाल मेडिकल कलेज चाहिँ तपाईँको यहाँदेखि 1.5 किलोमिटरको दुरीमा छ सर यो ठ्याक्कै।
यहीँ अगाडि नजिकै। ल सबै सुविधा।
हजुर
ल राम्रो जानकारी राख्नुभयो सर।
हजुर
अब अन्तिम अन्तिममा छौँ, केही भन्न चाहनुहुन्छ?
हजुर म चाहिँ के भन्न चाहन्छु भने सर, यो जग्गा किन्दाखेरि चाहिँ फाइदै फाइदा छ सर।
हजुर हजुर
किन भन्दाखेरि तपाईँको कुनै खारेको छैन होइन, लोकेसनले उपयुक्त तपाईँको हो कि अन्त हस्पिटल जानलाई सजिलो, यहाँ स्कुल सबै सम्पन्न भएको हो कि हाइवेको नजिक हेर्नुहोस् तपाईँको यो माथि पनि 32 फुटी हाइवे सर यता।
हजुर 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 बाहिरी रिङ रोड 32 फुटे हाइवे सँगै घरहरूभन्दा अगाडिपट्टि।
हजुर हजुर बाहिर रिङ रोड चाहिँ यो घरको हजुर अगाडि, त्यो भएको कारणले बत्ती ढल पानी सबैको सुविधा छ यो चाहिँ यो।
हजुर हजुर अझै यो जग्गा त अलिकति हाइटमा छ नि सर, बिहान झुल्किँदा बित्तिकै घाम लाग्ने ठाउँ, भ्यू मजाले हेर्न सकिने ठाउँ।
हजुर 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 भ्यू पनि देखिन्छ अलि हाइट कारणले चाहिँ तपाईँको बिहानदेखि बेलुकासम्म घाम यत्तिकै।
हजुर हजुर बेलुकैसम्म घाम लाग्ने ठाउँ।
हजुर हजुर
ल राम्रो जानकारी राख्नु, हजुरलाई फेरि पनि एकदमै धन्यवाद दिन चाहन्छु है त।
हजुर हजुर धन्यवाद।